तपाईँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ, यदि तपाईँहरू मसँग लाइभ जोडिएर अनलाइन मार्फत घरमै बसी बसी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ basic class, new basic class चाहिँ वैशाख 17 गतेदेखि सुरु हुँदैछ। यही वैशाख 17 गतेदेखि। टाइम चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र यदि तपाईँहरू नयाँ एडभान्स क्लास लिन चाहनुहुन्छ, जो साथीहरूले पहिल्यै बेसिक क्लास सिकिसक्नु भएको छ, यदि एडभान्स क्लास लिन चाहनुहुन्छ भने यही जेठ 7 गतेदेखि सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म। नयाँ बेसिक क्लास चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म र नयाँ एडभान्स क्लास चाहिँ बिहान 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईँहरू क्लास लिनको लागि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा 9861244988, यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल म तपाईँहरूलाई वाट्सएपको माध्यमबाट नै उपलब्ध गराउनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा पनि मैले तपाईँहरूको लागि डेली युज्ड वर्ड मिनिङ्स लिएर आएको छु। हामीले दैनिक जीवनमा इङ्ग्लिस बोल्दाखेरि प्रयोग गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण वर्ड मिनिङहरू है त। योभन्दा अगाडिको पनि मैले एउटा भिडियोमा 70वटा डेली युज्ड वर्ड मिनिङहरू सिकाएको छु। अत्यन्तै महत्त्वपूर्ण वर्ड मिनिङहरू छन्। अब आजको भिडियोमा पनि म पार्ट 2 बनाएर मैले आज 71 देखि फेरि अर्को 70वटा वर्ड मिनिङहरू मैले लिएर आएको छु, अत्यन्तै महत्त्वपूर्ण वर्ड मिनिङहरू। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग यसलाई भिडियो हेरुन्जेलमै धेरै वर्ड मिनिङहरू आउने बनाउनु होला है त। र यो वर्ड मिनिङहरू चाहिँ सबै राम्रोसँग याद गर्ने अनि त्यसलाई सेन्टेन्स बनाउनको लागि युज गर्ने। त्यसो भयो भने हामी इङ्ग्लिस बोल्न सक्षम बन्न सक्छौँ। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको वर्ड मिनिङ सेसन है त। अब हाम्रो यहाँ 71 मा के छ हेर्नुहोस्। अक्रस, ACROSS, अक्रसको अर्थ हुन्छ वारपार, पारी अथवा पारीपट्टि है त। अक्रस the road भन्छौँ नि हामी, त्यो भनेको सडक पारीपट्टि भने। सो सेन्टेन्समा युज गर्नुपर्छ है यो वर्ड मिनिङहरूलाई। पहिला वर्ड मिनिङ याद गर्नुहोस् प्लिज, पहिला त याद गर्नुहोस्। अक्रसको अर्थ हुन्छ वारपार, पारी, पारीपट्टि। दोस्रो छ सुइटेबल। सुइटेबलको अर्थ हुन्छ अनुकूल अथवा सुहाउँदो, अनुकूल अथवा सुहाउँदो। एक्सन, एक्सनको अर्थ हुन्छ कार्य, कार्य। जस्तै I don't like your action भन्छौँ नि, तिम्रो कार्य मलाई मन पर्दैन भन्छौँ नि। एक्सन मिन्स कार्य। स्क्वाटर, SQUATTER, squatter means सुकुम्बासी, सुकुम्बासी। र सुकुम्बासीलाई अर्को इन्फर्मल सेटलर्स पनि भन्छ है त। कुनै कानुनी प्रक्रिया बिना नै होइन विभिन्न जग्गाहरू ओगटेर बस्ती बस्छन् नि, हो त्यस्तो मान्छेलाई हामी सुकुम्बासी भन्ने गर्छौँ। सो स्क्वाटरको अर्थ हुन्छ सुकुम्बासी, इन्फर्मल सेटलर्स पनि भनिन्छ है त। टिनेन्ट, TENANT, टिनेन्ट। टिनेन्टको अर्थ हुन्छ भाडामा बस्ने मानिस, भाडामा बस्ने मानिसलाई टिनेन्ट भनिन्छ। रेन्ट, रेन्ट मिन्स भाडा, रेन्टको अर्थ हुन्छ भाडा। ADD, add, एडको अर्थ हुन्छ जोड्नु, गाभ्नु अथवा थप्नु। जोड्नु, गाड्नु, सरी गाभ्नु वा थप्नुलाई हामी एड भन्छौँ। एड गर्ने भन्छौँ भने थप्ने भन्नलाई। अगेन्स्ट, AGAINST, अगेन्स्टको अर्थ हुन्छ विरुद्धमा अथवा विपक्षमा। सो विरुद्ध पनि भनिन्छ, विरुद्ध विरुद्धमा एउटै हो। Against, I am against you भन्यो भने म तिम्रो विरुद्धमा छु, विपक्षमा छु। मेक पिस, मेक पिसको अर्थ हुन्छ सम्झौता गर्नु। मेक पिसको अर्थ हुन्छ सम्झौता गर्नु। अब गर्नु भनेर डु भन्न मिल्दैन है, यस्तो यो फ्रेज हो जस्तो छ त्यस्तो याद गर्नुपर्छ। यसलाई हामीले मेक नै भन्नुपर्ने हुन्छ। मेक पिसको अर्थ सम्झौता गर्नु। जस्तै हल्ला गर्नुलाई पनि हामी मेक अ नोइज भन्छौँ नि होइन, मेक अ नोइज मिन्स हल्ला गर्नु, do a noise त भन्न मिल्दैन। सो मेक अ नोइज यसरी। अगो, AGO, अगो, अगोको अर्थ हुन्छ अघि अथवा पहिले। जस्तै 10 वर्ष अघि भन्नु पऱ्यो भने 10 इयर्स अगो, 10 वर्ष पहिले 10 इयर्स अगो होइन, यसरी अगो हामी युज गर्छौँ पिरियड अफ टाइमसँग है त। पास अवे, पास अवेको अर्थ हुन्छ बित्नु, बित्नु भनेको मर्नु, यसलाई हामी डाई पनि भन्छौँ। डाई भनेको चाहिँ अलि ठाडो भाषा हो भने पास अवे चाहिँ अलि नम्र, अलि सफ्ट तरिका हो बोल्ने है त। सो पास अवेको अर्थ पनि बित्नु, मर्नु, डाईको अर्थ पनि मर्नु नै हो है त। Agree, AGREE, agree means सहमत हुनु, सहमत हुनु। एग्री मिन्स सहमत हुनु। Make do with, full stop होइन, मेक do विथको अर्थ हुन्छ काम चलाउनु। जस्तै हामी कहिलेकाहीँ फर इक्जाम्पल कुनै चाहिएको वस्तु नभएर हामीले अरू नै केही चिजले काम चलाउँछौँ नि, त्यसलाई हामी मेक do with भनेर भन्छौँ है त। मेक do with means काम चलाउनु। एग्रिमेन्ट, एग्रिमेन्टको अर्थ हुन्छ सम्झौता। एग्रिमेन्टको अर्थ के हुन्छ? सम्झौता। डेस्ट्रोय, डेस्ट्रोयको अर्थ हुन्छ नष्ट गर्नु अथवा विनाश गर्नु। डेस्ट्रोय भनेको नष्ट गर्नु वा विनाश गर्नु, एउटा भव हो यो। पर्ह्याप्स, PERHAPS, पर्ह्याप्सको अर्थ हुन्छ सायद, सायद। यसलाई हामी मेबी पनि भन्ने गर्छौँ, सायदलाई मेबीलाई यसरी जोडेर मेबी मिन्स पनि सायद हो। Shadow, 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 shadow means छाया, स्याडो मिन्स छाया। ग्रुम, GROOM, groom, ग्रुमको अर्थ हुन्छ बेहुला, ग्रुम मिन्स बेहुला। ब्राइड, BRIDE, bride, bride means बेहुली, ब्राइड मिन्स बेहुली। फर्गिभ, FORGIVE, फर्गिभको अर्थ हुन्छ माफ गर्नु अथवा माफी दिनु, माफ गर्नु, माफी दिनु। अपोलोजाइज, अपोलोजाइजको अर्थ हुन्छ माफी माग्नु। फर्गिभ भनेको माफ गर्नु, अपोलोजाइज भनेको माफी माग्नु। यो एन्टोनिम है त, अपोजिट वर्ड मिनिङ छ यिनीहरू। अपोलोजाइज, यो यसीको ठाउँमा तपाईँले जेटी पनि गर्न सक्नुहुन्छ अपोलोजाइज भन्नलाई है त। हरी, HURRY, हरी, हरीको अर्थ हुन्छ हतार अथवा हतार गर्नु। हरी मिन्स हतार अथवा हतार गर्नु। लेजिनेस, लेजिनेसको अर्थ हुन्छ अल्छीपन। लेजिनेस मिन्स अल्छीपन। अब लेजी मात्र भन्यो भने फेरि के हुन्छ? अल्छी भन्ने हुन्छ, यो एडजेक्टिभ हुन्छ। लेजिनेस भनेको चाहिँ नाउन हो, अल्छीपन है त। क्युरियस, CURIOUS, क्युरियसको अर्थ हुन्छ जिज्ञासु, उत्सुक। अब क्युरियोसिटी, यसलाई मैले SITY curiosity गरेँ भने फेरि त्यो जिज्ञासा वा उत्सुकता भन्ने हुन्छ। क्युरियस भनेको चाहिँ एडजेक्टिभ हो, विशेषता जनाउने शब्द है। ओपिनियन, ओपिनियनको अर्थ हुन्छ राय वा विचार। जस्तै मेरो विचारमा हामी बोल्छौँ नि, मेरो विचारमा भन्छौँ नि हामी, त्यसलाई के भन्ने? ओपिनियन है त। अर्को आर्गुमेन्ट, आर्गुमेन्टको अर्थ हुन्छ बहस, बहस हैन। अनि फेरि यो ARGUE argue मात्रै, यो मेन्ट हटाइदिने भने यसको अर्थ फेरि यो भव हुन्छ, बहस गर्नु भन्ने हुन्छ। सो हामीले एउटै शब्दबाट विभिन्न वर्ड मिनिङहरू बनाउन सक्छौँ कि वर्ड फर्मेसन भन्छ यसलाई। आर्ग्यु भनेको बहस गर्नु, आर्गुमेन्ट भनेको बहस है त। पेसेन्स भनेको धैर्यता, पेसेन्सको अर्थ हुन्छ धैर्यता, धीरज पनि भन्छ यसलाई नेपालीमा, धीरज। एक्सक्युज, एक्सक्युजको अर्थ हुन्छ बहाना, एक्सक्युजको अर्थ हुन्छ बहाना। सिम्प्याथी, सिम्प्याथीको अर्थ हुन्छ सहानुभूति, सहानुभूति। अनेस्टी, HONESTY, honesty, यसलाई हामी इमान्दारिता, नेपालीमा इमान्दारिता भन्छौँ। यो अगाडि यच आएको छ नि, यो यच, यो फेरि यच आबाट आएर हनेस्टी हुँदैन, यो यच वास्तवमा के हुन्छ? साइलेन्ट हुन्छ, अनेस्टी। ओके, अनेस्टी मिन्स इमान्दारिता। अब फेरि यो वाइ हटाएर अनेस्ट बोल्यो भने के हुन्छ? इमान्दार भयो। यो चाहिँ विशेषता जनाउने शब्द भयो। फेरि इनोसेन्ट, इनोसेन्टको अर्थ हुन्छ निर्दोष, इनोसेन्टको अर्थ के हुन्छ? निर्दोष। रेकग्नाइज, रेकग्नाइजको अर्थ हुन्छ चिन्नु अथवा पहिचान गर्नु, चिन्नु अथवा पहिचान गर्नु। पोसिबल, पोसिबल मिन्स सम्भव, पोसिबल सम्भव। इम्पोसिबल भन्यो भने असम्भव, पोसिबिलिटी भन्यो भने सम्भावना है। यसरी विभिन्न शब्दहरू घुमाउनुपर्छ। वार, वार मिन्स युद्ध। क्वारल, QUARREL, quarrel means झगडा पनि हुन्छ, झगडा गर्नु पनि हुन्छ, झगडा, झगडा गर्नु। क्वारलसम, क्वारलसम भनेको चाहिँ झगडालु, झगडा गर्ने मान्छे, धेरै झगडा गर्ने मान्छेलाई हामी झगडालु भन्छौँ। सो क्वारलसम बोय, क्वारलसम गर्ल भन्छौँ नि, क्वारलसम बेबी, झगडालु। रिभेन्ज, रिभेन्जको अर्थ हुन्छ बदला। रिभेन्ज मिन्स बदला। स्ट्रेन्जर, स्ट्रेन्जर मिन्स अपरिचित। अपरिचित होइन, नचिनेको मान्छेलाई हामी स्ट्रेन्जर भन्ने गर्छौँ, अपरिचित है त। भ्याम्पायर, भ्याम्पायरको अर्थ हुन्छ पिशाच। हामी नेपालीमा पिचास भन्ने गर्छौँ जनरली है, गाउँघरमा पिचास भनेर बोल्छौँ हामी। भ्याम्पायर भनेको पिशाच, रगत चुस्नेलाई हामी पिचास भन्छौँ नि होइन। डेमन, डेमन भनेको राक्षस। डेमन मिन्स राक्षस। घोस्ट, GHOST, ghost means भूत, घोस्ट भूत। रिफ्ट, RIFT, रिफ्टको अर्थ हुन्छ फाटो अथवा असमझदारी, त्यो कलह टाइपको, जस्तै कुनै सम्बन्धमा फाटो आउँछ नि, सम्बन्धमा असमझदारी आउँछ नि, त्यसलाई हामी रिफ्ट, रिफ्ट भन्ने गर्छौँ है त। ल, टेम्पर, TEMPER, temper, टेम्परको अर्थ हुन्छ रिस, एङ्गर पनि भन्छौँ हामी यसलाई, रिस। अनि सर्ट टेम्पर्ड भनेको चाहिँ छिट्टै रिसाउने मान्छे, सर्ट टेम्पर्ड भनेको चाहिँ छिट्टै रिसाउने है त। सेरेमोनी, सेरेमोनी भनेको चाहिँ समारोह, जस्तै वेडिङ सेरेमोनी भन्छ नि, वैवाहिक समारोह, यसरी। चाइल्डहुड, चाइल्डहुड भनेको बचपन, बचपन। वेदर, वेदर मिन्स मौसम। नेचर, नेचर मिन्स प्रकृति। अब नेचर भनेको प्रकृति, फेरि नेचुरल भन्यो भने प्राकृतिक, नेचुरल्ली भन्यो भने प्राकृतिक रूपले भन्ने हुन्छ। एउटैबाट धेरै शब्द बनाइन्छ है। इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टको अर्थ हुन्छ वातावरण अथवा पर्यावरण, वातावरण, पर्यावरण। इमेजिनेसन, इमेजिनेसनको अर्थ हुन्छ कल्पना। अब इमेजिन मात्र, यो NE गरेर इमेजिन मात्र गऱ्यो भने यसको अर्थ हुन्छ फेरि कल्पना गर्नु भयो भन्छ है। अनि इमेजिनरी भन्यो भने फेरि काल्पनिक भन्ने हुन्छ। अब यो सबै शब्दहरू यहाँ लेखे पनि हुन त हुन्थ्यो, तर पनि यो तपाईँले एक्स्ट्रा वर्ड मिनिङहरू सिक्नुभयो नि त यहाँबाट होइन। इमेजिनेसन भनेको कल्पना। सो मिन्स देखाउनु, सो देखाउनु। रियालिटी मिन्स वास्तविकता, साँचो कुरा होइन। रियालिटीलाई के भन्छ? वास्तविकता भन्छ नेपालीमा। रियालिटी मिन्स वास्तविकता। कोअपरेट, कोअपरेटको अर्थ हुन्छ सहकार्य गर्नु। कोअपरेट मिन्स के हुन्छ? सहकार्य गर्नु। एक्सपेन्सिभ, एक्सपेन्सिभ मिन्स महँगो, एक्सपेन्सिभ मोबाइल, महँगो mobile, adjective. Inflation, INFLATION, inflation means महँगी अथवा महँगाई। महँगोलाई चाहिँ एक्सपेन्सिभ भन्छ भने महँगीलाई चाहिँ इन्फ्लेसन भन्छ, एउटा नाउन हो है, अवस्था हो यो महँगी। मिस्टेक मिन्स गल्ती, मिस्टेकको अर्थ गल्ती। फाइन्ड आउटको अर्थ पत्ता लगाउनु, फाइन्ड आउट यानि पत्ता लगाउनु। अप्रुभ मन्जुरी दिनु, स्वीकार गर्नु। अप्रुभ मिन्स मन्जुरी दिनु, अनुमति दिनु जस्तै टाइपको हो यो। कन्ट्रोभर्सी, कन्ट्रोभर्सी मिन्स हुन्छ विवाद। आजकल आउँछ नि सामाजिक सञ्जालमा, सोसियल मिडियामा धेरै कन्ट्रोभर्सीहरू, विवादहरू। कन्ट्रोभर्सी मिन्स विवाद। स्क्याम घोटाला, घोटालालाई के भन्छ? स्क्याम। हेजिटेसन भनेको हिचकिचाहट, हेजिटेसन। अनि फेरि हेजिटेट भनेको चाहिँ हिचकिचाउनु, यो चाहिँ भर्ब भयो, माथिको चाहिँ नाउन भयो, तलको भर्ब भयो। हेजिटेसन भनेको हिचकिचाहट, हेजिटेट भनेको हिचकिचाउनु। लुज मिन्स गुमाउनु, LOSE loose means गुमाउनु, गुमाउनु हराउनु पनि हुन्छ। बेट मिन्स बाजी थाप्नु, बेट मिन्स बाजी थाप्नु। मिराकल, मिराकलको अर्थ हुन्छ चमत्कार, मिराकल मिन्स चमत्कार। ब्याकबाइट, ब्याकबाइटको अर्थ हुन्छ कुरा काट्नु, ब्याकबाइट मिन्स कुरा काट्नु। एथिस्ट, एथिस्टको अर्थ हुन्छ नास्तिक। यो भगवान्हरूमा, धर्महरूमा विश्वास नगर्नेलाई हामी भन्छौँ नास्तिक भन्छौँ नि, आस्तिक नास्तिक।
एथिस्टको अर्थ हुन्छ नास्तिक। अगेन एन्ड अगेन भनेको बारम्बार, पटक पटक। अगेन एन्ड अगेन भनेको बारम्बार वा पटक पटक। एचिभ मिन्स हासिल गर्नु। एचिभ मिन्स हासिल गर्नु। पोइजन मिन्स विष। पोइजन मिन्स विष। यो स चाहिँ पेट चिरेको स हुन्छ। पोइजन भनेको विष। सो गाइज, यसरी मैले फेरि आजको भिडियोमा 70वटा वर्ड मिनिङ लिएर आएँ। भिडियो भयङ्कर लामो नबनाउने, वर्ड मिनिङलाई ठिक्क ठिक्कको भिडियो बनाएर धेरैभन्दा धेरै वर्ड मिनिङहरू सिकाउने लक्ष्य मैले राखेको छु। सो यो वर्ड मिनिङहरू चाहिँ प्लिज एक एक गरी हर वर्ड मिनिङहरूलाई राम्रोसँग पढ्ने, एभ्री डे दोहोऱ्याउने, त्यसलाई एकचोटि पढेर मात्र याद हुँदैन, राम्रोसँग पढेर यसलाई याद गर्ने। र यही वर्ड मिनिङहरूलाई हामीले जब सेन्टेन्समा युज गर्छौँ, टेन्सहरूमा, मोडल भर्ब्सहरूमा, एक्टिभ प्यासिभहरूमा, इङ्ग्लिस ग्रामरका विभिन्न अरू स्ट्रक्चरहरूमा, त्यसपछि चाहिँ तपाईँहरू मजाले इङ्ग्लिस बोल्न सक्नुहुन्छ। Then only you will be able to speak English fluently. ल, बिना वर्ड मिनिङ हुँदैन। तपाईँले सेन्टेन्स बनाउन जान्नुभयो भने पनि तपाईँलाई वर्ड मिनिङले अड्काइदिन्छ कहिलेकाहीँ। अब सामान्य वर्ड मिनिङले पनि हामीलाई अड्काइदियो भने त इङ्ग्लिस बोल्न गाह्रो हुन्छ। त्यस कारणले वर्ड मिनिङमा एकदम धेरैभन्दा धेरै मेहनत गर्नुहोस्। सो I hope तपाईँहरू सबैजनालाई पक्कै पनि यो भिडियो मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ र कुनै पनि भिडियो तपाईँको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।